हेलो गाइज, आज चाहिँ हामी वर्ड च्यालेन्ज गेम खेल्न गइरहेको छौँ, जसमा चाहिँ लुम्बिनी भर्सेस गण्डकी हुन गइरहेको छ। सो
जिल्लाहरू के के छन् भन्नु त? को को लुम्बिनीमा को को हुनुहुन्छ?
म चाहिँ अर्घाखाँचीको।
म चाहिँ प्युठानको।
र म चाहिँ गण्डकी प्रदेश स्याङ्जाबाट है। सो लुम्बिनी भर्सेस गण्डकी प्रदेश हुन गइरहेको छ।
गण्डकी।
ल, गेम चाहिँ म स्टार्ट गर्छु। नम्बर वानमा रहेको छ, यो चाहिँ मेरो फेभरेट तरकारी हो है। यो चाहिँ हाम्रो एउटा फर्मेन्टेड सागबाट बनाइएको हुन्छ। यसको नाम छ, हामीले चाहिँ गुन्द्रुक भन्छौँ स्याङ्जामा। हजुरले के भन्नुहुन्छ अर्घाखाँचीमा?
हाम्रो चाहिँ सिन्की भन्छ है। जेबाट बने पनि, मुलाबाट बने पनि सिन्की नै भन्छ, रायोको सागबाट बने पनि सिन्की नै भन्छ है। रायो मतलब पासे, हामीले चाहिँ पासे भन्छ है।
अनि गुन्द्रुक भन्ने कसरी थाहा पाउनु भयो?
गुन्द्रुक चाहिँ मेरो हजुरआमा प्युठानको नि त, अनि गुन्द्रुक गुन्द्रुक भन्दा पनि सिकेको है।
इन्ट्रेस्टिङ है। अब प्युठानमा के भन्नुहुन्छ?
प्युठानमा चाहिँ मुलाको पातबाट बन्यो भने गुन्द्रुक भन्छौँ, गुन्द्रुके होइन। अनि त्यहाँपछि ऊबाट बन्यो भने चाहिँ सिन्की भन्छौँ, जराबाट बन्यो भने चाहिँ।
हजुर। ए ल, अर्को रहेको छ, हामीले चाहिँ गिलो रोटी भन्छौँ। त्यो चामल अनि गहुँ कोदो सबैबाट बनाएको त्यो गिलो रोटी भन्छौँ।
पातलो पातलो बनाएको होइन।
हजुर हजुर, त्यसलाई के भन्नुहुन्छ?
हामीले चाहिँ बगने रोटी भन्छ है।
बगने रोटी किन बगने?
यस्तो पिठो मुछिसकेपछि यस्तो माथि हात ल्याउँदाखेरि बग्छ नि त।
मेरो त बग्दैन।
तपाईँले बोल्न आउँदैन। हाम्रो चाहिँ बग्छ है, बगने रोटी नै भन्छ। अँ।
बगने रोटी है। अनि प्युठानमा?
प्युठानमा पनि बगने रोटी नै हो, बग्नी भएको भएर I think.
बगने रोटी। ल ल, लुम्बिनीको चाहिँ मिल्दो रहेछ है, सिमिलर रहेछ। अर्को रहेको छ बाटा। त्यो प्लास्टिकको अथवा स्टिलको बाटा हुन्छ नि त, पानी जम्मा गर्न अथवा कपडा सपडा धुन पनि हामीले बाटा युज गर्छौँ। त्यसलाई के भन्नुहुन्छ अर्घाखाँचीमा?
टप। कानमा लाउने टप होइन है, फेरि त्यो पानी राख्ने टपै भन्छ है त्यसलाई।
अनि कानमा लाउनलाई के भन्नुहुन्छ त?
त्यो वर्ड चाहिँ कहाँबाट आएको टप चाहिँ?
कानमा यो खै अब टप पहिले म जन्मिँदै टप टप भन्नुहुन्छ नि, मैले पनि टपै भन्न लागेको।
अनि प्युठानमा?
प्युठानमा चाहिँ बाटा भन्छ प्लास्टिककोलाई चाहिँ, अनि स्टिलकोलाई चाहिँ परात।
ओके, ल हामीले नि बाटा भन्छौँ है। ल ल, एउटा चाहिँ मिल्यो है। ल, अर्को रहेको छ पछ्यौरी है। पछ्यौरी जति यो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। ल, सिङ्गर चाहिँ होइन है, यसो बाथरुम सिङ्गर। ल, पछ्यौरालाई चाहिँ हामीले पछ्यौरा नै भन्छौँ। हजुरले के भन्नुहुन्छ अर्घाखाँचीमा?
बर्को भन्छ है हामीले चाहिँ।
बर्को?
अँ, बर्को भन्छ।
अनि चुङ्गी?
बर्को चुङ्गी पनि भन्छ। अब बर्को भनेको बाक्लो खाले।
चुङ्गी भनेको चाहिँ खिल्ली होइन?
बर्को भनेको पानी सानी पर्दाखेरि बाक्लो खालको हुन्छ नि, त्यसलाई बर्को भने होइन।
जाडोमा ओढ्नेलाई चाहिँ बर्को, अनि त्यो नर्मल्ली त्यो
बर्को नर्मल त्यो सुटहरूको हुन्छ नि, कुर्ताहरूको सुटहरूको त्यो सल हुन्छ नि, त्यसलाई चाहिँ चुङ्गी भन्छ है।
हजुर, चुङ्गी है। चुङ्गी भनेको त खिल्लीलाई भन्छौँ है हामीले।
हामी चुङ्गी
चुङ्गी कि चुन्नी?
चुन्नी होला, चुन्नी।
चुङ्गी चुङ्गी होइन, चुङ्गी चुङ्गी दुइटै भन्छ।
चुन्नी।
अब बोल्दाखेरि चाहिँ यसो फास्ट बोल्दाखेरि चाहिँ चुङ्गी भनिन्छ, तर भन्दाखेरि चाहिँ चुन्नी भन्छ।
इन्ट्रेस्टिङ। अर्को रहेको छ पाइनएप्पललाई चाहिँ हामीले स्याङ्जामा, स्पेसली म बस्ने एरियामा चाहिँ दरै भन्छौँ। दरै। के भन्नुहुन्छ हजुरहरूले?
भुइँ कटर कटर, भुइँ कटर कटर दुइटै भन्छ।
अनि प्युठानमा?
भुइँ कटर।
भुइँ कटर है। सो कटर त्यो रुखमा फल्छ नि, त्यसलाई चाहिँ हामीले कटर भन्छौँ के, त्यही हो है।
हाम्रो पनि त्यही हो, कटर नै भन्छ।
सो दरैलाई चाहिँ हामीले कि त भुइँ कटर कि दरै भन्छौँ। दरै चाहिँ एकदम फेमस छ। अनि त्यो रुखमा फल्नेलाई चाहिँ हामीले कटर भन्छौँ है।
हामीले चाहिँ रुख कटरै भन्छ।
अर्को छ टावेललाई चाहिँ हामीले झाडन भन्छौँ। के भन्नुहुन्छ अर्घाखाँचीमा?
तौलिया।
तौलिया कि तौलिया?
तौलिया, तौलिया हो त ठाउँको नाम भयो नि त।
कहाँ पर्छ?
कपिलवस्तुमा पर्छ होइन र जस्तो लाग्यो।
कपिलवस्तु नै हो।
अनि हजुरले के भन्नुहुन्छ प्युठानमा?
हाम्रो चाहिँ टावेल पनि भन्छ, अनि तौलिया पनि तौलिया पनि भन्छ है,
तौलिया।
अनि गम्छा पनि भन्छन् कसै कसैले चाहिँ।
गम्छा।
गम्छा चाहिँ ह्याङ्की नै भन्छ हामीले।
इन्ट्रेस्टिङ है। ल, अर्को रहेको छ, यो चाहिँ बिहा व्रतबन्धमा एकदमै बन्छ यो रोटी। यसको नाम छ खुदो रोटी अथवा अर्सा। हामीले चाहिँ खुदो रोटी अथवा अर्सा भन्छौँ। हजुरले के भन्नुहुन्छ अर्घाखाँचीमा?
भेलीबाट बनेको भेली रोटी।
हजुर, अर्सा भन्नुहुन्न?
अर्सा त फर्स्ट टाइम सुनेको, सुन्नु चाहिँ सुनेको, काठमाडौँतिर आएपछि नै सुनेको, तर हाम्रो गाउँतिर चाहिँ अहिले अझै पनि भेली रोटी नै भन्छ है, अर्सा भन्दैन।
अनि प्युठानमा?
प्युठानमा पनि भेली रोटी नै भन्छ। अर्सा चाहिँ फर्स्ट टाइम सुनेको मैले पनि।
भेली रोटी। ल, अर्को चिनी रोटीलाई के भन्नुहुन्छ?
अनरसा।
अनारसा। चिनी रोटी भन्नुहुन्न?
अनरसा। चिनी रोटी भन्दैन, अनरसा भन्छ।
अनि प्युठानमा?
अनरसा।
अनरसा है। सो हाम्रो चिनी रोटी नै भन्छ, अनरसा नै भन्छ है। सो अर्को रहेको छ चटपट खानुहुन्छ?
एकदम, तर पहिला भन्दा चाहिँ एकदम कम खान्छ है।
सो त्यो चटपटबाट भन्छ नि, ए चटपट बनाउँदाखेरि युज हुन्छ नि त्यो चुक कालो कलरको, त्यो केबाट बनाउनुहुन्छ?
कागतीबाट अनि अर्को चाहिँ अमिलोबाट।
अमिलोबाट।
अमिलो चाहिँ त्यो एउटा हुन्छ नि फल लाइक।
फल हो, त्यसलाई अमिलो भन्नुहुन्छ।
हजुर हजुर।
सो हामीले स्याङ्जामा चाहिँ निउवा अथवा सङ्खत्र भन्छौँ। सुन्नुभएको थियो? सङ्खत्र, निउवा, निउवा, निबुवा होइन, निउवा अथवा सङ्खत्र भन्छौँ।
निबुवा।
प्युठानमा के भन्नुहुन्छ त्यसलाई?
प्युठानमा अर्घाखाँचीमा म अर्घाखाँचीको के गरौँ,
अर्घाखाँचीमा के भन्नुहुन्छ?
कसैले गुल्मी, कसैले प्युठान, के भन्नु म अब।
ल,
हामी नि अमिलो नै भन्छ। कागतीबाट बनाएको चाहिँ त्यो कागतीको जस्तै रस हुन्छ, अनि अमिलोबाट बनाएको चाहिँ त्यो कालो चुक भइहाल्यो नि त, अमिलो नै भन्छ।
हामीले चुक अमिलो भनेको उस्ता उस्तै हो, त्यो बन्ने फललाई चाहिँ निउवा अथवा सङ्खत्र भन्छौँ है। स्याङ्जाबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु है। अर्को रहेको छ चक्कु। चक्कुलाई के भन्नुहुन्छ?
चक्कुलाई के भन्छ अरे, बिर्सेँ क्या, के भन्छ?
ल, प्युठानमा सेगी।
ए सेगी, सेगी भन्छ, सेगी। हाम्रो चाहिँ चक्कुलाई अब बजारबाट किन्यो भने चाहिँ चक्कु नै भन्छ, अब गाउँमै त्यो उसमा आर्नामा गएर बनायो भने सेगी भन्छ।
अनि प्युठानमा के भयो? प्युठानमा केही भन्दैनन् कि? It's okay.
होइन, आरनबाट बनायो भने चाहिँ अनि बजारबाट किन्यो भने चाहिँ चक्कु।
चक्कु, ओके।
हजुर।
ल, अनि त्यो गाई भैँसीलाई खुवाउँछन् नि त्यो पकाएर तातो पानीमा, कुँडो भन्छ क्या हाम्रो स्याङ्जातिर त्यो तिनीहरूले खाने त्यो लिक्विडलाई के भन्छ?
हाम्रो नि गाई भैँसीलाई दियो भने चाहिँ कुँडो नै भन्छ। अब बाख्राले बच्चा जन्माएको बेला, ब्याएको बेला होइन, ब्याएको बेला दियो भने चाहिँ फाँडो भन्छ है, पकाएर पकाएकोलाई चाहिँ फाँडो भयो, पानीमा फिटेर दिने चाहिँ कुँडो भयो।
अनि प्युठानमा?
प्युठानमा पनि त्यही बाख्रालाई फाँडो, भैँसीलाई चाहिँ कुँडो।
ए ल ठिक छ। अनि त्यस पछाडि त्यो परालहरू जम्मा गर्ने ठाउँ हुन्छ नि, त्यो लामो बनाएको हुन्छ, त्यसलाई हामीले टौवा भन्छ। सुन्नुभएको छ कि नै?
सुनेको छैन, पौवा चाहिँ सुनेको छ है।
छैन है? हजुर, किन हाई गर्नुभएको? इन्ट्रेस्टिङ भएन?
निद्रा लागेर।
होइन, इन्ट्रेस्टिङ भइरहेको तर त्यो बानी हो क्या मेरो, हाई हाई हुन्छ मलाई।
ए के भन्नुहुन्छ?
हाम्रो चाहिँ माच भन्छ त्यो पराललाई, त्यो परालको ऊ बनाउने होइन, बिचमा बाँस राखेर माचै भन्छ, परालको माच भन्छ।
माछ। हजुर। अनि प्युठानमा?
परालको आँट।
आठ, आठ, माछ, टौवा, डिफ्रेन्ट वर्ड है।
माच टौवा
ल त्यसो नै छ। भोगटे खानुभएको छ झर्ना मिस?
छ नि।
के भन्नुहुन्छ त्यसलाई?
भक्कु।
भक्कु। अनि हजुरले?
भब्बु भक्कु दुइटै भन्छ।
भक्कु, भक्कु।
हाम्रो चाहिँ त्यो भित्र रेड भएको, रेड पिङ्क कलर भएको चाहिँ पाउँदैन, हाम्रो चाहिँ हरियोमा के भन्छ अरे सेतो मात्रै पाउँछ। हामी चाहिँ बब्बु भक्कु भन्छ, भोगटे पनि भन्छ, तर प्रायः चाहिँ बब्बु भक्कु भन्छ है।
स्याङ्जामा चाहिँ भप्पु अथवा भोगटे भन्छौँ है। त्यस्तो नै रहेको छ। पुदिना सुन्नुभएको छ?
यो पुदिना भन्दाखेरि मलाई एउटा याद आउँछ कि एउटा घटना, यो घटना चाहिँ नभनौँ, हाम्रो चाहिँ पुतना भन्छ है।
भन्नु त।
पुतना,
पुतना त होइन नि?
यताउति मिसेस हुन भएन।
पुतना नै भन्छ,
ल हाम्रो चाहिँ पुदिना अथवा पदिना होइन है, पतना, पतिना,
पतिना। हाम्रोमा चाहिँ पतिना अनि पुदिना
पुदिना सिमिलर है, हाम्रो चाहिँ उस्ता उस्तै रहेछ। अनि त्यस पछाडि छ फर्सी खानुभएको छ?
छ।
के भन्छ फर्सीलाई प्युठानमा?
फर्सी कबिली भन्छ, कोबिली।
कोबिली?
कबिली नै भन्छ।
बल्ल सुने त। अनि हजुरले?
कबली।
के हजुरको जेन्डरहरू कबिली, कोबिली, कबिली, कोपिली
कबली
होइन, प्रायः प्युठान र
भन्नाले दुवैजना सिमिलर, त्यही भएर होला है।
नजिक नजिक पर्छ नि त।
मेरो चाहिँ हाम्रोतिर फर्सी नै भन्छ है। अनि फर्सी भयो। अनि त्यो चिचिन्नोहरूलाई के भन्छ? चिचिन्नो हुन्छ नि त्यो पाटे पाटे भयो।
चिचिन्नो नै भन्छ अझै। हो, घेरौँला टाइपको होइन, चिचिन्नो नै भन्छ।
अनि प्युठानमा
त्यो सर्काउँछ
चिचिन्नो नै हो।
चिचिन्नो है।
चाहिँ त्यो ग्रिनमा वाइट वाइटको त्यो धर्का लगाएको हुन्छ त्यो।
हजुर, सेतो हरियो सेतो हरियो टाइपको त्यो टाटे पाटे हुन्छ। ल अनि त्यस पछाडि छ त्यो खाना पकाउने एरियालाई चाहिँ हामीले चुलो भन्छौँ कि, गाउँघरमा युज हुन्छ नि त्यो माटोले के अरे पोतेर बनाएको, अनि चुलो भन्छ।
पोतेर
के भन्नुहुन्छ?
हामी चुलो नै भन्छ।
चुलो नै भन्नुहुन्छ है।
त्यो अनि फलामको त्यो तिनवटा भएको चाहिँ त्यसलाई के भन्छ अरे बिर्सेँ।
के भन्नुहुन्छ?
ओदान।
ए ओदान, ओदान भन्छ, ओदान।
अनि हजुरतिर चुलोलाई के भन्छ?
हाम्रो पनि चुलो भन्छ, अनि त्यो ओदान भएकोलाई चाहिँ ऐनो भन्छ।
ऐनो। हाम्रो नि ऐनो नै भन्छौँ है, चुलो नै हुन्छ, ऐनो नै हुन्छ। ल आजको लागि चाहिँ यही च्यालेन्ज थियो होइन। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? इन्फर्मेटिभ थियो कि थिएन, एक्साइटिङ फनी थियो कि थिएन, र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र यो भिडियो मन पराउनु भयो भने चाहिँ हामी अर्को नेक्स्ट च्यालेन्ज पनि लिएर आउनेछौँ। So till then, thank you for watching, bye.